सुन्दर होटलको सबै प्रवर्तकहरू, यसका जो कन्सिभ जसले चाहिँ नि आइडिया कन्सिभ गर्नुभएको छ उहाँहरू, सबै लगानीकर्ताहरू तथा यसको व्यवस्थापनमा संलग्न हुनुभएका, विदेशबाट पाल्नुभएका हाम्रा मित्रहरू लगायत नेपालका उद्योग व्यवसाय कला क्षेत्रमा रहनुभएका सबै यहाँ उपस्थित हुनुहुन्छ र मिडियाकर्मी साथीहरू विशेष गरी जो देशकै आँखाको रूपमा चाहिँ नि यहाँहरू प्रस्तुत हुनुहुन्छ, उहाँहरू सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। गोदावरी एउटा बाल्यकालदेखि देखिराखेको ठाउँ, जहिले पनि गोदावरीमा पिकनिक गर्न जाने भनेर भनेपछि हामीलाई कति एउटा उत्साह हुन्थ्यो। सानो बाटो, पिच रोड थिएन, भाडाको गाडीमा बसेर हामी चाहिँ परिवार आउँथ्यौँ यहाँनिर। र त्यो बेलाको त्यो सुन्दर दृश्य आजसम्म पनि वास्तवमा यसको गरिमालाई, यसको महत्त्वलाई धार्मिक भनेर भन्नुहोस्, आर्थिक भनेर भन्नुहोस्, व्यावसायिक भनेर भन्नुहोस्, वातावरणको हिसाबले भन्नुहोस्, वास्तवमा अहिलेसम्म जोगाइराखेको कारणले गर्दाखेरि यहाँहरू यस क्षेत्रका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूप्रति म सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूले एउटा पहिचानलाई स्थापित गरेर राख्नुभएको छ। आजको यो सुखद घडीमा म निजी क्षेत्रको एउटा नयाँ उत्साह र आत्मविश्वास देखिरहेको छु। 2073 सालमा एउटा सपना देखिनु, त्यो सपनालाई अनेकौँ चुनौती र उतार चढावका बीच हुर्काउनु, आज चार तारे सुविधायुक्त गोदावरी फरेस्ट होटलको रूपमा मूर्त रूप दिनु आफैमा एउटा साहसिक कार्य हो। म यसका मुख्य परिकल्पनाकारहरू र सम्पूर्ण लगानीकर्ताहरू लगायत यसमा संलग्न, यसको विकासमा संलग्न हुनुभएका प्रत्येकलाई तथा यसका सहभागी हुनुभएका, चाहे संस्थागत रूपमा होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे नेपाल सरकारको तर्फबाट सहजता गराइदिन सहजकर्ताको भूमिकामा रहनुभएका प्रत्येक हाम्रो राष्ट्रसेवक कर्मचारीहरू, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यहाँहरूको दृढ इच्छा शक्तिलाई म उच्च सम्मान पनि दिन चाहन्छु। गोदावरी क्षेत्र प्रकृतिको वरदान हो, तर प्रकृति मात्र भएर पुग्दैन, यसलाई अनुभूतिमा बदल्न स्तरीय पूर्वाधारको आवश्यकता पर्दछ। यो होटेलले गोदावरीलाई केवल घुम्न आउने ठाउँ मात्र होइन, गन्तव्य आतिथ्यताको केन्द्र बनाउन थप बल प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। राज्यले अवलम्बन गरेको तीन खम्बे अर्थनीतिको एक प्रमुख खम्बा निजी क्षेत्र हो। निजी क्षेत्रको आँट, गतिशील क्षमता र नैतिक व्यवसायिकता नै अर्थतन्त्रको मेरुदण्ड हो भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्र हाम्रो लागि तुलनात्मक लाभको क्षेत्र हो, तथापि अपेक्षित लाभ हासिल गर्न नसकेको यथार्थ हाम्रो माझमा रहेको छ। पर्यटकको औसत बसाई 14 दिन पुर्याउन पनि सकिएको छैन। औसत खर्च प्रतिदिन मैले जानकारी पाए अनुसार $41 को हाराहारीमा छ। त्यसलाई पनि बढाउनु पर्ने अवस्था छ। यसलाई आशातीत लक्ष्यमा पुर्याउन निजी क्षेत्र, सरकार, सञ्चार माध्यम र आम सरोकारवालाको अहम भूमिका हुन्छ। हाम्रो पर्यटन क्षेत्रमा नयाँ आयामको रूपमा सम्भाव्यता देखिएका वेलनेस टुरिज्म, साहसिक पर्यटन, खेल पर्यटन, मेडिकल पर्यटन लगायतलाई निजी क्षेत्रले अवसरको रूपमा लिएको छ भन्ने अपेक्षा समेत गरेको छु र नेपाल सरकारको रणनैतिक प्राथमिकताको विषय समेत रहेको भन्ने अवगत गराउन चाहन्छु। कि यो एक हप्ता मैले विगतको एक हप्ता राष्ट्रिय सभामा बिताउनु पर्यो। राष्ट्रिय सभामा मैले बिताउँदाखेरि त्यहाँनिर पर्यटन ऐनको लागि भनेर विधेयक तर्जुमा गरेर लामो समयदेखि छलफलको क्रममा रहेको रहेछ। त्यसमा हाम्रो महानिर्देशकज्यू पर्यटन विभागको कता हुनुहुन्छ, यतै हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर त्यहाँ जति सहजता हुनसक्छ निजी क्षेत्रको लागि सहज वातावरण बनाइदिनको निमित्त, एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको निमित्त जे जति सहयोग हुन्छ त्यसको निमित्त हामीहरूले त्यहाँ पर्याप्त स्थानहरू खाली राखेका छौँ र हाम्रा कुराहरूलाई त्यहाँ राष्ट्रिय सभाको समक्ष पनि हामीले पुर्याएका थियौँ। लामो लिस्ट त्यसमा चाहिँ साहसिक पर्यटनदेखि लिएर पर्यटन कस्तो कस्तो पर्यटनका क्षेत्रहरू छन् भन्ने कुरालाई हामीले खुला गर्ने त्यहाँनिर नीति अवलम्बन गरेका छौँ र त्यो अस्ति मात्रै उसको राष्ट्रिय सभाबाट पारित भएर अब नयाँ प्रतिनिधि सभा गठन भएपछि त्यो प्रतिनिधि सभामा जान्छ। यहाँहरूको माझमा फेरि छलफलको निमित्त छ। केही कुराको कमी कमजोरी रहेछ भने म यहाँ होटल एसोसिएसनका अध्यक्षज्यूलाई देखिराखेको छु या अरू व्यवसायीहरू हुनुहुन्छ, अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो पृष्ठपोषण पार्लियामेन्टमा पनि दिन सक्नुहुन्छ। किन भन्दाखेरि हामीले कम्प्रिहेन्सिभली सबै कुरा ल्यायौँ जस्तो मलाई लाग्दैन। सरकारले पहिले साबिकमा बनाएको एउटा मस्यौदालाई हामीले परिमार्जन गरेर दिएका छौँ र त्यसमा हामीले सहजताको वातावरणहरू हामीले बनाउने कोसिस गरेका छौँ। अन्त्यमा गोदावरी फरेस्ट होटलको।